ताला हो, खोल्छौँ। महानगरपालिका निगममा गयो, ताला लाएर गयो, 13 दिन खुलेन। आजबाट हामी यहाँका स्थानीय र विद्यार्थीले ताला खोल्छौँ, तपाईँहरू जानुहोस्, यति मात्रै हो, हामी बन्द गर्दैनौँ। त्यहाँबाट पछि सेती कानुनलाई दिने विषयमा छलफल भएको छ।
त्यस्तो हुँदैन सर, हेर्नुहोस्, तपाईँ हामीले ल्याएको व्यवस्था अनुसार चल्ने हो। तपाईँहरूले ल्याएको यही यस्तै होइन छ भने छानबिन गर्ने अख्तियारमा जाने, हामी संवैधानिक निकायहरू छैनन्, हामी अदालत जान सक्दैनौँ।
तपाईँ हामीले ल्याएको व्यवस्था अनुसार कमिसनको खेल छ यहाँभित्र। हो, हामी देखाउँदैछौँ, त्यो छलफललाई अलि समय दिनु पऱ्यो नि त। 13 दिन बन्द गरेपछि खोल्नुहोस्
ल ल, त्यसो हो भने ल एउटा प्रश्नै गरौँ है। तपाईँहरूले यहाँबाट उठाउन पाइन्छ भनेर अदालतमा गएर लिएर आउनु नि त अरू। ल अदालतले दिन्छ, हामीले मान्ने त अदालतलाई होला नि। ल यो छोरेपाटन माविको हो,
त, अदालत नाइन्जेल कुरेर बस्ने बन्द नि हामी खोल्छौँ, जानुहोस् भन्दा तपाईँहरू।
खोल्ने अहिले खोल्ने अदालतबाट छोरेपाटन माध्यमिक विद्यालयले नियमित रूपमा चाहिँ यो उठाउन पाउने अधिकार लिएर आउनु।
छोरेपाटन माध्यमिक विद्यालय नेपाल सरकारको होइन, नेपाल सरकारको सामुदायिक विद्यालय उठाएको हो।
हामीले मान्ने कि नमान्ने? हाम्रो संविधान मान्ने कि नमान्ने? हामीले ल्याएको व्यवस्थाले गरेका संविधान निकायका कानुनहरू मान्ने कि नमान्ने?
संविधान मान्ने जनप्रतिनिधि 5 वर्षका लागि यहाँका जनप्रतिनिधिले बेचेको कुरो नमान्ने।
हामीलाई रहर हो, रहर होइन के सर, रहर होइन के, यो हाम्रो बाध्यता हो, महानगरको बाध्यता हो। हाम्रो रहर लाएर आएको हामी यहाँ।
कस्तो कुरा हुन्छ तपाईँले? हामी रहर लाएर आएको, हामी रहर लाएर आएको।
हामीलाई
तपाईँ महानगरपालिकाको जनप्रतिनिधि भएर तपाईँलाई तलब भत्ता हुन्छ आएको, हामी यही कुरो बिहान नलिकन आएको।
हामी पनि सेवक हो, सेवक हो सर। हामी पनि 5 वर्षलाई सेवा गर्न आएको।
सेवाको तपाईँ सेवाहरूमा आउनुभएको, तलब खाएर अहिले बिहान आएको पनि तपाईँलाई आउला।
तपाईँ पनि यही सेवा गर्न चुनावमा उठेर हारेका मान्छे हो तपाईँ। तपाईँ पनि मैदानमा आउनु भएको थियो नि,
तपाईँको आदि
हारेको बोल्नै पाइन्न, हारेको
होइन?
हामी बोल्न पाइन्छ,
पाइन्छ।
आवाजै हुन्न।
अनि हामी तलब खाएर,
के बोल्नु भएको तपाईँ? यहाँ हारेकाले आवाजै हुन्न,
हामी दिँदैनौँ।
हामी राजनीति गरेर तलब खान आएको, हामी राजनीति गरेर तलब खान
आवाजै हुन्न। हारेको
राजनीति होइन, हामी
राजनीति गरे हो
बन्न आउनको शासक बन्नको तपाईँ
राजनीति जाँदैनौँ। हामी
होइन? हामी सेवक बन्न आएको, सेवक हो।
शासक हो होइन, यो शासक हो। छलफल गर्नुहोस् भनेको छौँ हामी।
होइन, सुन्नु न, के भन्नुभयो उहाँले? म तलब खान राजनीति आएको, म तलब खान
छलफल त हिजो भयो नि त, तपाईँले छलफल
होइन,
आएको।
भएको होइन।
तपाईँहरूको
हामी पनि सेवक हो, तपाईँ मात्रै सेवक हो,
मेयर साहबले के भने पूर्व अवस्थामा ल्याउनुहोस् भनिरहेको छौँ हामी।
हामी यहाँको सेवक हो, यो
हामी सेवक होइन।
पूर्वावस्थामा अहिले खोल्यो, महानगरपालिकाले
क्षेत्रको सेवक हो।
हामी सिङ्गो
आज प्रस्ताव उठाउँछ,
नै नै,
पोखराको सेवक हो, तपाईँ यो क्षेत्रको हुनु होला।
तपाईँले उठाउन पाउनुहुन्छ भने ल्याउनुहोस्, अधिकारी ल्याउनुहोस्।
हामी सिङ्गो पोखराको सेवक हो, होइन?
अधिकारी हामी
त्यस्तो होइन।
आज महानगरपालिकाले उठाउँछ, भोलिपल्ट
चर्को बोलेर हुन्छ?
तपाईँहरूले लाएको ताला हो, तपाईँहरूले खोलेर जानुहोस् है।
तपाईँहरूले उठाउनुहुन्छ भने अदालतबाट लिएर आउनुहोस्, अदालतबाट ल्याउनुहोस्। आज
तपाईँले विद्यार्थी ल्याउनुहोस् भनेर तपाईँले भन्न आवश्यक छैन हाम्रो कुरो।
विद्यार्थी मैले ल्याउनु, विद्यार्थी ल्याउनु,
हामीलाई रहर छैन क्या।
तपाईँ बोल्न आवश्यक छैन हाम्रो कुरो।
विद्यार्थी ल्याउनु।
कानुनी राज्य नि त, कानुनी राज्य हो,
विद्यार्थीले आफ्नो अधिकार आउँछ।
बाध्यता पार्नुपर्छ नि।
कानुन अनुसार चल्नुहोस्,
हाम्रो विद्यार्थीहरू चाहिन्छ, हाम्रो विद्यार्थी
कानुन अनुसार
कानुन अनुसार,
ताला खोल्ने
13 दिन बन्द गर्दा कानुन थियो।
14 दिन भयो।
महानगरपालिकाले 13 बन्द गर्यो, आवश्यक
प्लिज म आग्रह गर्छु क्या सर,
कानुन अनुसार चल्नुहोस्,
छैन सर। हात नजोड्नु, हामीलाई आवश्यक हात जोड्न आवश्यक छैन।
सुन्नुहोस् सुन्नुहोस्, तपाईँ तलब खाने मान्छे नबन्नुहोस्, हामी नि सेवक हो।
सेवक भएर आउनुभयो,
म जस्तै ठाउँमा
आज
धन्यवाद।
तपाईँ पनि मैदानमा उत्रिया मान्छे हो।
विद्यार्थीहरूले ताला खोल्यो अहिले। आज
कुरा गर्दैन,
कसरी खोल्दो रहेछ हेरौँ न।
विद्यार्थी सब विद्यार्थी बोलाउने, हामीले ताला खोल्यो आज।
विद्यार्थी नभनिदिनु भन्नु।
किन नबन्नु, प्लिज बोल्नु।
होइन, विद्यार्थीले आफ्नो अधिकारको लागि चाहिँ मैदानमा आउन सक्छन्
सर, यो डेभिस क्षेत्र छ नि,
हजुर
होइन, त्यसलाई रोक्न चाहिँ अब मिल्दैन।
डेभिस क्षेत्र छ नि, यो हाम्रो प्राकृतिक सम्पदा जसरी हामीले विकास गर्ने नै हो होइन।
हजुर
अहिलेसम्मको हातमा त
हजुर,
डेभिस फल क्षेत्र विकास गर्नको लागि ल विद्यार्थीहरूको भविष्य पनि नहोस्, त्यो बर्बाद नहोस् होइन।
कानुन छ, के गर्न मिल्छ?
महानगरले मतदान भएको यस विद्यालय हो भनेदेखि यो डेभिस फल क्षेत्र महानगरको र यो विद्यालयको र स्थानीयलाई राखेर संयुक्त उसमा कोष खडा गरेर यहाँको आम्दानी नै हो विद्यार्थीले युज गर्ने होइन सर, विद्यालयले युज गर्ने यो कोष खडा गरेर र हामीले स्थानीयवासीलाई नै राखेर यो कुरा गर्न सकिन्न सर?
सकिन्छ, धेरै चरणमा छलफल गर्न सकिन्छ क्या।
सकिन्छ भने त्यसै त्यसो भएदेखि
हिजो पनि हामी बेलुकासम्म तपाईँहरूसँग छलफलमा थियौँ, दिउँसो पनि छलफलमा थियौँ।
सेती भने भएन होइन सर?
को कोलाई राखेर कहाँ बसेर छलफल गर्न पर्छ भन्ने विषय गर्न तयार छ महानगर।
हजुर हजुर,
तर यसरी चाहिँ लामो समयसम्म बन्धक राखेर यो पर्यटकहरूलाई ढोकाबाट चाहिँ बाहिर लाने कुरा चाहिँ लामो समय चल्दैन। यो हाम्रो बाध्यता हो महानगरपालिकाको, त्यो त बुझिदिनु पऱ्यो नि हजुरले। मेरो ठाउँमा तपाईँ हुनुहुन्थ्यो, परिस्थिति हुन सक्थ्यो, तपाईँले यो कुरा गर्नु पर्ने थियो।
ए सर, तपाईँले भनेको तपाईँले यति कुरो बुझ्नु सर, तपाईँहरूले लाएको ताला हो क्या, हामीले लाएको ताला होइन के।
विद्यार्थी साथीहरू, छोरेपाटन माध्यमिक विद्यालय तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो।
तपाईँ
बिस्तारै बोल्नु सर।
महानगरपालिकाको। हामीलाई छोरेपाटनको नि जति तपाईँलाई माया छ, हामीलाई नि माया छ।
जनप्रतिनिधिले लाएको
हामी पनि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष गरेर चलाएर आएको मान्छे हो।
जनप्रतिनिधिले लाएको ताला हो क्या, यो जनप्रतिनिधिले लाएको ताला हो।
विद्यालयका समस्याहरू हामी बुझ्दैनौँ। छोरेपाटन मावि हाम्रो होइन, सिङ्गो महानगरले हेरेको छैन, हाम्रो महाशाखाबाट सञ्चालित होइन कुरा गर्नुहुन्छ।
तपाईँहरूले के बुझ्नुभयो? जानकी पार्टी स्कुलले वार्षिक उत्सव नगर्न नपाएर चन्दा उठाएर वार्षिक उत्सव अरे हामीले यति
अनि तपाईँले हेर्नु भएको छ त, तपाईँ सबै छोरेपाटनको लागि यही विद्यालयको मात्रै कुरा गर्नु भएको छ।
हामीले बोले, मैले वार्षिक उत्सवमा हो त्यही भन्नुहोस्, हो यही बोल्नुहोस्।
तपाईँहरू कहिले जानकी माविलाई यति दिनुपर्छ यस्तो गर्नुपर्छ कहिले बोल्नु भएको छ?
हजुर, यो चाहिँ एउटा कुरो सर है।
तपाईँले मेरो सामाजिक सञ्जाल एकछिन मेरो सामाजिक सञ्जाल हेर्नु होला। छोरेपाटन माध्यमिक विद्यालयले डेभिड फलको आम्दानी खाएको हो र छोरेपाटन माध्यमिक विद्यालयले अभिभावकत्व ग्रहण गरोस्।
अहिलेसम्म कति गर्नुभयो त? जानकीलाई कति सहयोग गर्नुभएको छ?
हेर्नुहोस् मेरो सामाजिक सञ्जाल, तपाईँहरू हुनुहुन्छ, दिने ठाउँ तपाईँहरू हुनुहुन्छ।
अन्य 17 नम्बरका अन्य सामुदायिक विद्यालयलाई के हेर्नु भएको छ त हजुरहरूले?
सुन्नुहोस्, सामुदायिक विद्यालयमा छोरेपाटन माध्यमिक विद्यालयले अभिभावकत्व ग्रहण गरोस्, जानकी डेभलप पार्टीलाई नै पैसा विनियोजन गर्नुपर्छ भन्ने व्यक्ति म हो।
खैर छोडिदिउँ, अरू विषय छोडिदिउँ म्याडम। म फेरि पनि आग्रह गर्छु महानगरको तर्फबाट, हामी यो विवाद द्वन्द्वले हामी कहीँ पनि पुग्न सक्दैनौँ।
ल तपाईँहरूले के गर्नुहोस्, हामी विद्यार्थी नभइकन भित्र चाबी खोल्न दिँदैन।
हामी कहाँ बसेर पोखरा महानगरपालिका छलफल गर्न तयार छ, विद्यालय प्राङ्गणमा आएर गर्न पनि तयार छ, यही ठाउँमा आएर गर्न पनि तयार छ। कसलाई दिने नदिने भन्ने कुरामाथि सम्झौता गरेर करेक्सन गर्न पनि तयार छ।
विद्यार्थी लगाएको ताला विद्यार्थी खोल्छ र पुनर्वर्त अवस्थामा चाहिँ सुचारू हुन्छ। स्कुलले टिकट काट्छ, पहिला जसरी आएको छ त्यो हो।
तर यसरी ताला लाएर सिङ्गो पोखरालाई, सिङ्गो पर्यटकीय
अब यो खोल्दैन पनि
ताला हामीले लगाएको त
क्षेत्रलाई ठिक
भनेको त होइन,
होइन नि, यहाँ
छ कि
होइन आफ्नो आफ्नो तहबाट खोल्ने र
तपाईँले होइन।
हामीले लगाएको ताला हामी खोल्न आयौँ,
पुनर्वर्त अवस्थामा छोडिदिने।
अनि विद्यार्थीले लाग्छ, विद्यार्थीले चाहिँदैन,
तपाईँहरूले लगाएको ताला पनि हामी खोलेर
कानुन
विद्यार्थीले खोल्नु पर्दैन।
जाँदैछौँ।
चाहिँ हुँदैन।
तपाईँहरू कस्तो कुरा
त्यति हो कुरा।
तपाईँले कानुनको उल्लङ्घन गर्ने अधिकार
तपाईँ विद्यार्थी
छैन।
राज्यलाई नै छ।
छैन, कसैलाई पनि छैन, विद्यार्थीलाई पनि छैन, तपाईँहरूलाई पनि छैन, हामीलाई पनि छैन।
विद्यार्थीलाई सहमत गराउनु पर्दैन, सहमत गराएको छैन।
यो कानुनी राज्य हो, कानुन अनुसार चल्छ।
तपाईँहरूले लगाएको ताला खोल्नुहोस्, कानुन राज्य हो। हामी विद्यार्थीले लगाएको ताला अरूले लगाएको ताला नि खोल्छन्। पहिला तपाईँहरूले खोल्नुहोस् अनि अरूले खोल्छन्। विद्यार्थीले लगाएको ताला खोल्छन्, अरूको ताला विद्यार्थीले लगाएको ताला खोल्ने अधिकार तपाईँलाई छैन।
अरूको ताला नखोलोस्।
विद्यार्थीहरू यहाँ प्र्याक्टिकल गर्न आउँदैछन्, आज दुबो गोड्न आउँदैछन्। यो दुबो गोड्ने ठाउँ हो, कृषिको प्र्याक्टिकल गर्ने ठाउँ हो यो। त्यसरी बुझ्नुहोस्। हाम्रा विद्यार्थी प्र्याक्टिकल गर्न आउन नपाउने, हामी प्र्याक्टिकल गर्न आउँथ्यौँ, यहाँ दुबो गोड्थ्यौँ, उहरू गोड्थ्यौँ, फलफुल रोप्थ्यौँ, हामीले तरकारीहरू रोप्थ्यौँ हामी पढ्दाखेरि यो स्कुलमा। हामीलाई त्यो थाहा छ। अहिले आएर महानगरपालिकाले ताला फोर्छु भनेर विद्यार्थीसँग अनुमति नलिकन फोर्न पाइँदैन।
घर मोल लिएर आएर गोलभेल अरूको होइन क्या, यो फलफुलमा मोल लिएर आउँथ्यो प्लास्टिक।
हामीलाई गोडमेल गरेको ठाउँ हो यो। घर
यहाँ स्थानीयको त एउटा योगदान छ नि त। आज महानगरले हडपेर एउटा चाहिँ एउटा भनौँ न एउटा प्रोजेक्टलाई यसरी तपाईँको 2 करोडमा वर्षको
घरबाट प्लास्टिकमा मोल लिएर आएर हुर्काएका बिरुवा हुने।
अहिले प्रोजेक्टलाई दिने कुरै छैन, कुरै
होइन,
त्यसो भने प्रोजेक्टलाई दिने कुरा नभए त छोरीपाटन स्कुललाई नि
नदिने भनेको छ त।
त्यसलाई भङ्ग गरौँ
भने
अहिले महानगरपालिका उठाउने, त्यसपछि तपाईँहरूसँगै बसेर छलफल गरेर
न, त्यसलाई भङ्ग गरौँ न।
होइन, सहमति पछि होइन,
गर्ने भनेको सहमति भएको होइन।
सबैभन्दा
तपाईँहरूले गरेको सम्झौता, महानगरले विद्यालयसँग गरेको सम्झौता यदि मान्य हो भने यदि क्षति ज्ञानीले नगरेको खण्डमा स्वतः विद्यालयको हुन्छ भनेर तपाईँको मेयर साहबले स्वीकार्नु भएको अवस्था छ त?
छलफल भएको दुई चारजना मान्छेलाई उपस्थित गराएर अनि छलफल भएको भनेर जबरजस्ती लादेर कहाँ हुन्छ?
त्यो अवस्थासँग तपाईँहरू कोहेट गर्न किन नसक्ने? त्यो ठेकेदारले दिने हो कि होइन भनेर तपाईँहरू उल्लङ्घन गर्नुहुन्छ।
लेखिएको छ, सम्झौतामा लेखिएको छ।
नै प्लिज
महालेखा परीक्षकको कार्यालयले के भनेको छ तपाईँले?
हो, त्यो निर्णय तपाईँहरूले गर्नु घातक थियो। त्यो निर्णय गरेपछि
महानगरपालिकाको निर्णय बेरोजी पैसा मागेको छ भने स्कुलसँग छ, तिर्नुपर्छ भने तिर्छ, स्कुलले तिर्नुपर्ने पर्छ भने तिर्छ। तर आदेश आएको छ भने महालेखामा नि तपाईँ हामी जस्तै व्यक्ति बोल्ने होला नि त।
महानगरपालिकाले उठायो भने आदेश आएको छ महालेखा परीक्षकको कार्यालयले।
त्यहाँ त्यो निर्मित त्यो महालेखा भन्ने शब्द बोल्ने हो र व्यक्ति बोल्ने होला नि त। त्यहाँ पनि यो सामुदायिक विद्यालयले यति गर्यो यति गर्यो, त्यही भएर यो बेरोजी निकाल्न हुँदैन भन्ने भने ब्याक हुँदैन।
होइन, अब समाधान के भयो?
छोडिदिनुहोस्, अब यहाँ बस्न आवश्यक छैन। हामी विद्यार्थी लिएर आउँछ, महानगरले आफूले लगाएको ताला खोलोस्, होइन भने हाम्रा विद्यार्थीहरू छन्, हामी विद्यार्थी लिएर आउँछौँ।
महानगरले चाहिँ आफूले लगाएको ताला खोलोस्, होइन खोलोस्।
विद्यार्थी ल्याए तल विद्यार्थीले खोल्न
विद्यार्थीले नै खोल्छन्। फेरि हामी छोरीपाटन माध्यमिक विद्यालयबाट यस्तो छोरीपाटन माध्यमिक
विद्यार्थीले सहमति गराएर खोल्नु पर्यो नि त त्यसको ताला त।
जबरजस्ती गर्न हुँदैन कि?
विद्यालयबाट आएर विद्यार्थीले चापी खोल्न आउने हो, आन्दोलन गर्न आउने होइन, चापी खोल्न आउने हो।
राज्यले जबरजस्ती गर्दैन, पब्लिकले जबरजस्ती गर्दैन। राज्यले जबरजस्ती गर्न सिकायो भने पब्लिकले जबरजस्ती गर्दैन। राज्यले यहाँ भएको ताला सबै खोल्छ भने भोलि पब्लिकले तपाईँको चाहिँ राज्यले लगाएको ताला पनि त खोल्छ।
हो, यसको जिम्मेवार कसले लिने? यसको जिम्मेवार कसले लिने भोलि?
यहाँ त हेर्नुहोस्, राजनीतिक दलहरू मिलेर जे पनि गर्न सकिन्छ भन्ने उद्घोष जिल्लाले हिजो देखाएको छ।
सिकाउनु भएन नि त त्यो कुरा त।
हामी राजनीतिक दलसँग गर्न चाहँदैनौँ। यो यहाँको स्थानीय भनेको हामी हो। हामी विद्यार्थीहरूसँग स्कुलमा ताला छ, विद्यार्थीहरू ताला खोल्न आउँछन्, तपाईँहरूले खोलिदिनुहोस् विद्यार्थी। महानगरपालिकाले आज 13 दिन भयो यो चापी लगाएको पर्यटकीय क्षेत्र डेभिड फल। महानगरपालिकाले पहिला ताला खोल्नुहोस्, त्यहाँबाट पछि विद्यार्थीहरू कृषिको कार्यक्रम छ, विद्यार्थीहरू चापी विद्यार्थीहरूसँग छ, विद्यार्थीहरू चापी लिएर आएर सहज रूपमा गएर भित्र कृषिको कार्यक्रम गर्नुहुन्छ। त्यस अनुरूप गर्नको लागि महानगरपालिकाले तपाईँहरूले लगाएको ताला पहिला खोल्नुहोस्, त्यहाँबाट पछि विद्यार्थीले आएर ताला खोल्नेछन् भन्ने म विश्वास व्यक्त गर्छु। यो क्षेत्र आतङ्कित नभइदिनुहोस्, यति मात्रै हो। अहिले सबैको भने अहिले हामी बुझ्न सक्दैनौँ।
जब बुझी बुझी तपाईँहरूले सबैको कुरा सहमतिमा आउने कुरो भयो भने त त्यति हुँदा नि।
12 13 दिन महानगरपालिकाले लगाएको तालाका बारेमा तपाईँहरू नबोल्ने।
अब
आज एक दिन विद्यार्थीले लगाएको तालाका बारेमा छलफल गर्नुपर्छ भन्दाखेरि अनि बसेर गरौँ भने विद्यार्थी बोलाउनुहोस्, यहीँ विद्यार्थीले छलफल। ए बाबा, हामीले के अपराध गरेका भनेको के यो सम्पत्ति हामी बाटो आएको विद्यालय र विद्यार्थी, यो विद्यालयको सम्पत्ति होइन, यो विद्यालयको सम्पत्ति होइन,
यो विद्यालय र विद्यार्थी नजोड्नुहोस् न हजुरले के, किनभने विद्यालय र विद्यार्थी नजोड्नु न। विद्यार्थीको विद्यालयको सम्पत्ति हो, महानगरको सम्पत्ति हो, यो चाहिँ सबैको सम्पत्ति हो।
महानगर होइन, छोरीपाटन स्कुल महानगर होइन।
छोरापारा स्कुल महानगरकै हो, राज्यको दायित्व हो, राज्यको दायित्वभित्र।
त्यो मेरो घर लानु लागि हुँदैन। तपाईँ यहाँको स्थानीय, तपाईँ यहाँको स्थानीय, सुन्नुहोस्, तपाईँ सुन्नुहोस्,
किनभने हामी पनि यहीँको हो, स्थानीय हो। भोलि केही भएको खण्डमा म बोल्छु नि, तपाईँ बोलाउन। यहाँ केही भएको खण्डमा महानगरले जिम्मा नलिएको खण्डमा बोल्छु त नि, म त्यो बोल्छु, त्यो पछि जवाब फेरि दिउँला नि त।
जनप्रतिनिधिले पहिला अरूको कुरा बुझेर अनि आफ्नो कुरा राख्ने हो।
त्यो महानगरले केही नगरेको खण्डमा ताला पहिला मैले लाम्ला नि त, यहाँ म स्थानीय हो नि त यहाँको।
कति वर्षको लागि हो तपाईँ?
होइन, त्यो पछि त दर्ता हो नि त।
40 वर्षको लागि हो तपाईँ?
म 40 वर्षको लागि पर्दैन नि त।
तपाईँको अब 2.5 वर्ष होइन, 2.5 वर्ष होइन।
यो कुरो त चल्छ 40 वर्ष गयो होइन क्या, त्यो गयो होइन, अब जाने त होइन क्या।
40 वर्षको कुरा ननिकाल्नु, 40 वर्षको विषयमा बसेर राउन्डिङ सम्झौता
40 वर्षको कुरा गएको छैन क्या, अहिले महानगरमा त हो क्या, अहिले यो कुरा गर्छैन क्या, त्यो कुरा नगरिदिनु न।
सम्झौतामा 40 वर्ष लेखिएको छ।
ल भन्नु हो छ, त्यो छ, त्यसलाई क्यान्सल गर्न सकिन्छ होइन?
सम्झौतामा 40 वर्ष सेती क्यालोनिङ प्रालीलाई दिनलाई क्यान्सल गरेर आउनुहोस्, हामी आजै चापाई खोल्छौँ। क्यान्सल खत आउनुहोस्।
त्यो क्यान्सल त भोलि प्रक्रियामा जानु भयो नि त, प्रक्रियाको कुरा प्रक्रियामा जानु भयो नि त।
पहिला तपाईँ बसेर टेबलमा बसेर छलफल
त्यसो
टेबल टक भयो कि भएन भन्नु ल,
गरेर कस्तो
त्यो
प्रक्रियामा जाऊँ न, प्रक्रियामा
हुन्छ तपाईँले दिएको डकुमेन्ट आधारमा गर्ने।
क्यान्सल ऐन्जेल हुँदैन।
जाऊँ। तपाईँसँग धेरै बोलिनँ होइन, चाबी खोल्ने काम गरौँ, अब यस्तो विवाद नगरौँ है।
ल नभन्नुहोस्, हस्, धन्यवाद है। ल
ल हस्।
पोखरा महानगरपालिकामै आएर बुझाउनुहोस्, यो हामीलाई अहिले चाहिँदैन यहाँ।
गल्ती गल्ती बुझाउन म बुझाउन। यहाँ हेर्नुहोस्, यसमा कुनै पछाडि पछि सुन्नुहोस् सुन्नुहोस्, पछाडि यसमा सिग्नेचरमा कुनै हस्ताक्षर छैन, कुनै मिति छैन।
ठिक छ, यी सबै हेरेका यी प्रमाण हामीसँग पनि छन् सर, यी सबै महानगरमै आएर छलफल हुन्छ यो विषयमा।
यहाँ हेर्नुहोस्, यो सम्झौता पत्र एउटै हो, यसमा हस्ताक्षरमा गरिएको छ, मिति छैन। यही सम्झौता पत्र अर्कोमा हेर्नुहोस्, मिति लेखिएको छ, मिति सच्याइएको छ। 2000 कति हो यो हेर्नुहोस्, यहाँ मिति सच्याइएको छ। यहाँभित्र जालझेल हो कि होइन यो बारेमा प्रश्न नभइन्जेल डेभिड फलको ताला हामी खोल्न दिँदैनौँ। यो एउटै सम्झौता हो, यो मिति कहिले हो? त्यहाँको हाकिम साहब सरुवावासी मिति लेखिएको हो, हामीले बुझेको कुरो यही सम्झौता हो। त्यही भएर हेर्नुहोस्, 2080 साल श्रावण 10 गते यही सम्झौतामा यहाँ मिति यो छ। यहाँ वीरेन्द्र नारायण भारती भन्ने हुनुहुँदछ, उहाँले मिति लेख्नु भएको छैन, उहाँले पनि मिति लेख्नुपर्ने थियो, मिति लेख्नु भएको रहेछ। किन लेख्नु भएन हामी जान्दैनौँ, तर यही अर्को कपीमा उहाँले मिति नराख्नुको पछाडि के छ पत्रकारलाई सोध्न चाहन्छु। यहाँ छ हेर्नुहोस्, यहाँ मिति नलेख्नुको कारण के हो? कुनैमा सच्याउने, कुनैमा नलेखिने, यही हो प्रमाण। अरू पनि प्रमाण हेर्न चाहन्छु, म भएको जानकारी गराउन चाहन्छु। मैले जनप्रतिनिधि हाम्रो ऊ पनि आउनु भएको छ यहाँ, उहाँ हिजो बेलुका हुनुहुन्थेन। डेभिड फलको आम्दानी कति भनेर सुनाउँछु म, तपाईँहरूले बुझ्नुहोस्। 2074-75मा स्कुलले गरेको आम्दानी जम्मा 10 रुपियाँ, 20 रुपियाँ र 30 रुपियाँको टिकट हुँदा 75-76मा स्कुलले 2,28,42,000 आम्दानी गरेको थियो। 75-76मा उहाँले सम्झौता गर्दा स्कुलले 2,28,00,042 रुपियाँ आम्दानी गरेको थियो। अनि अहिले आएर कार्यान्वयन गर्ने बेलामा 2078 र 79मा स्कुलले 2,94,79,940 रुपियाँ आम्दानी गर्यो र 79-80मा आउँदा स्कुलले 4,09,52,060 रुपियाँ आम्दानी गर्यो। त्यो आम्दानी जोड्दै गर्दा 10-20को टिकटबाट गरिएको आम्दानी हो। अहिले महानगरपालिकाले सेती क्यानोनिङलाई दिएपछिको डाटा हेर्ने हो भने 20 रुपियाँको टिकटको 149 बनाइएको छ, 40 रुपियाँको टिकटको 199 बनाइएको छ, 80 रुपियाँको टिकटको 318 बनाइएको छ, 100 रुपियाँको टिकटको 545 बनाइएको छ। त्यो अनुरूप 74 75, 75 76, 78 79, 79 80को डाटा हिँड्दा स्कुलले आम्दानी गर्दा 10, 20, 30को आम्दानी गर्दा र त्यसमा अहिले पछिको यो 79 80मा फेरि स्कुलले 40 80 40 20 40 80 100को पनि छ है, त्यो डाटा निकाल्दा र त्यो बेलामा स्कुलले गरेको आम्दानी 11,34,07,000 थियो भने अहिले सेती क्याननले त्यही मिति राखेर दिँदाखेरि 4 वर्षमा 74 75, 75 76, 78 79, 79 80मा त्यो हिसाब 149, 199, 318 का दरले हिसाब र 545 का दरले हिसाब गर्ने हो भने 4 वर्षमा 78,80,15,900 हुन आउँछ। कति करोडमा हो टेन्डर दिएको? यसको जवाब यहाँकाले खोजेको। धन्यवाद। बारे 17 राजनीतिक दलको अखाडा
स्थानीयसँग सहमति गरिदिएको भए आज यो स्थिति आउँदैन के।
अरे भनेर नाटक होइन, रासोपाले साथी होइन, माओवादीले साथी होइन, अरूले होइन, कुनै पार्टीले पनि सहमति गरेको छैन।
राजनीति पनि राजसभा छैन, 17मा गर्नु पर्यो मात्रै सहमति भएको, माथि गरेर भनेको 17मा गर्नु पर्यो नि, पहिला घरमा गर्ने अनि त्यसपछि बाहिर गएर सहमति गरेर हुन्छ।
सहमति कुन पार्टीले? सहमति प्राकृतिक एकछिन
घरको कुरा भनेको सहमति भएको देखियो, अरूको भएको छैन कसैको।
अरू कुरा चाहिएन, एकछिन दाइ, प्राकृतिक सम्पदा बेच्नलाई नेपाली काङ्ग्रेस र एमालेलाई जिताएका होइनन्, दुःख हुनुहोस्, हामी दिँदैनौँ यहाँको सम्पत्ति।
चारजना साथीहरूको सहमति हो, कुनै राजनीतिक
एमाले र काङ्ग्रेसको मात्र पेवा होइन, म अहिले यो स्कुलको भूपू विद्यार्थी भएर बोलेको, तपाईँले यसरी बुझ्नुहोस्। योभन्दा बाहिर गएपछि म कुनै राजनीतिक दलको हुम्ला, तर म बोल्दै गर्दा स्वतन्त्र स्कुलको भूपू विद्यार्थी यहाँ पढेको भएर म बोलेको। तपाईँहरूले राजनीति जोड्नु होला, राजनीति छैन यो विषयमा। यो हाम्रो सम्पत्ति हो, छरपाटी माध्यमिक विद्यालयको सम्पत्ति हो। यो बोलिन्जेलमा ममा राजनीति रहँदैन। त्यही भएको कारणले महानगरपालिकाले गल्ती गरेका प्रमाण पत्रकारका माझ हामीले देखाइसकेका छौँ। त्यो प्रमाण हामीलाई सार्वजनिक गर्नुपर्छ। किन गरियो? आज ती भारती सरुवा भएर गइसक्नुभयो, फेरि भर्खरै सच्याउनको लागि जहाँ चढेर जानु होला र फेरि सही गरेर आउनु होला, तर त्यो वैधानिकता हुँदैन। सही त वैधानिक होला, मिति वैधानिक हुँदैन। हामीसँग प्रमाण बोलेको छ। त्यही भएर यो खोल्नुहोस्, महानगरले लगाएको ताला हो, पर्यटकीय राजधानीमा महानगरले लगाएको ताला हो, खोल्नुहोस्। त्यहाँबाट पछि सामुदायिक विद्यालय महानगरपालिकाको एउटा अङ्गले लगाएको ताला खुल्छ। त्यो भनेको विद्यार्थीले लगाएको, स्कुलले होइन, विद्यार्थीले लगाएको ताला खुल्छ, समुदायले लगाएको ताला खुल्छ। धन्यवाद। तपाईँहरू बुझ्नुहोस्, यो हामी बन्द गर्न चाहँदैनौँ। पर्यटकीय राजधानी महानगरपालिकाले घोषणा गरेको छ, त्यही भएर डेभिड फल 13 दिनदेखि महानगरपालिकाले बन्द गरेको हो। हामी त्यसको विरोध गर्छौँ। महानगरले ताला खोलेर जानुहोस्, छोरेपाटन माध्यमिक विद्यालयका विद्यार्थीले लगाएको ताला खुल्छ। हामीले यति भन्न चाहन्छौँ। गल्ती कमजोरीहरू भएका छन् भने हामीले देखाएका छौँ, ती केलाउनुहोस् अनि यस विषयमा छलफल गरौँ।
राजस्व खातामा बाँध्ने जुन निर्णय भएको थियो त्यही अनुरूप यहाँ एकतेबाट सञ्चालन गर्दै गर्दाखेरि यहाँ अलिकति असहज स्थिति भएको हुनाले त्यो दिन यहाँ तालाबन्दी पनि भयो अनि स्थानीयबाट पनि तालाबन्दी भयो र महानगरपालिकाले यसलाई सिल गर्यो होइन। र हिजो फेरि सर्वदलीय बैठक बसिकन अहिले हाम्रो पहिलो कुरा भनेको हाम्रो कानुनी बाध्यता पनि छ, मलेपले बेरोजी देखाएको अवस्था पनि छ। आजको पहिलो कुरा भनेको यसलाई जुन पर्यटकीय स्थलहरूबाट प्राप्त हुने आम्दानीलाई महानगरले आफैले प्रवेश शुल्क लिने र यसलाई चाहिँ पहिला पहिला चाहिँ हामी चाहिँ कानुनी बाटो चाहिँ क्लियर गर्ने भन्ने कुरा हो। र दोस्रो जुन पर्यटकको विषयमा त पछि बसेर अब स्थानीयहरूसँग यहाँ सबैसँग बसेर छलफल गरेर जाने नै भन्ने कुरा छ। किनभने यो 5-6 वर्ष अगाडि भएको कुरा हो। 5-6 वर्ष अगाडि भएको कुरा अहिले धेरै परिवर्तन पनि भइसक्यो, लगानीका कुराहरू छन् र त्यहाँ पहिला 5-6 वर्ष अगाडि एक किसिमको आम्दानी हुन्थ्यो भने अहिले त्यो आम्दानी बढ्दै पनि आएको छ। त्यसो भएको हुनाले यो विषयमा पर्यटकको विषयमा यो सेकेन्डरी पार्ट हो। यो पर्यटकको विषयमा पछि स्थानीय स्तरसँग बसेर छलफल गरेर अगाडि बढ्ने कुरा भएको छ। र आजलाई भने यो चाबी ताला चाबी जो जसले लगाएको छ सबैले खोलेर यसलाई सहजीकरण गरेर आजबाट पोखरा महानगरपालिकाले यो पातले छाँगोमा प्रवेश शुल्क उठाउने काम आजदेखि महानगरपालिकाले गर्छ। यसको लागि सहजीकरण गर्दैका निमित्त यहाँ सम्बद्ध सबै सरकारवालाहरू, राजनीतिक दल, स्थानीय बुद्धिजीवी, विद्यार्थी सङ्गठन, विद्यालय सबैजनालाई हामी पोखरा महानगरपालिकाको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ। र यो प्राकृतिक सम्पदालाई सदुपयोग गर्ने कुरा, महानगरपालिकाको मातहतमा ल्याउने कुरामा सबैले साथ सहयोग गरौँ। अहिले पोखरालाई पर्यटकीय राजधानीको घोषणा पनि भएको छ। यो स्थितिमा यो पातले छाँगो जस्तो महत्त्वपूर्ण प्राकृतिक स्थल, पर्यटकीय गन्तव्य आज बन्द भइरहँदाखेरि हामी सबैको पोखरेलीहरूको चाहिँ नि यो राम्रो तर्फबाट यो चाहिँ राम्रो सन्देश गइरहेको छैन। त्यसो भएको हुनाले यो कार्यमा सबैलाई सहयोग गर्दैका निमित्त हामी पोखरा महानगरपालिका तर्फबाट हार्दिक अनुरोध गर्दछौँ र अहिले अब यो खोल्ने काम हुन्छ।
टिकट पुरानै रेटको आधारमा हुन्छ।
हजुर, अहिले आर्थिक ऐनमा हाम्रो अहिले जे छ त्यही अनुसारले हुन्छ।
संयोजक विक्रम पौडेल। हामीले चाहिँ ताला हाम्रो नेपाल विद्यार्थी सङ्घको आन्दोलन चाहिँ जारी नै छ, तर जारी हुँदै गर्दा पनि हामीले आफूले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेसेज के दिने, यी आएका मान्छेलाई फर्काउनु हुँदैन होइन, यिनलाई भित्र छिर्न जान दिउँ। अब महानगरले हामीसँग चाहिँ के बाचा गर्नु, यो यहाँका विद्यार्थी सबैको जिम्मा लिने राज्यकै दायित्व हो। राज्यले त्यो गर्न सक्दिनँ गर्दिनँ भन्ने छुट राज्यलाई छँदा पनि छैन। राज्यले सबै विद्यार्थीको स्कुलको हरेक चिजको व्यवस्थापन हामी राम्रो हिसाबमा गर्छौँ, जनमतको कदर हुने गरेर गर्छौँ होइन। यो ताला चाहिँ सौहार्दपूर्ण वातावरणमा मिलेर खोलौँ भनेका कारणले हामी चाहिँ ताला खोल्न आएका हौँ। अब यो पैसा कसले उठाउँछ भन्ने तपसिलका विषयहरू रहे होइन। उहाँहरूले चाहिँ आफ्नो गल्ती छ, महानगरले गल्ती गर्यो ठेक्का सम्झौता गर्दा त्यो ठेक्का खारेज गर्ने अथवा परिमार्जित गर्ने भन्नेमा महानगर रेडी भएर राज्यले चलाउँछु भनिसकेपछि अब राज्यलाई चाहिँ जनताले सबैले मिलेर सहयोग गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। अब विद्यार्थीको भविष्य, स्कुलको भविष्य महानगरले राज्यले लिन्न भन्ने छुट नभएपछि उहाँहरूले लिनै पर्यो। अब हाम्रो आन्दोलन यहाँ ताला खुले पनि व्यवस्थापन समितिको ताला चाहिँ अहिले खोल्नेवाला छैन। अब यहाँ चाहिँ सबै मिलौँ, यो देशमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मेसेज राम्रो दिउँ भन्ने हिसाबमा चाहिँ आजको ताला हामी खोल्नेवाला छौँ। धन्यवाद।
यो डेभिज फलको स्रोतले अहिलेसम्म छोरेपाटन मावि सञ्चालनमा आइरहेको अवस्था छ भने छोरेपाटन विद्यालयलाई पनि सञ्चालनको लागि कसरी सुनिश्चितता गर्ने, भोलिका दिनमा फेरि यसको स्रोत के हुने भन्नेदेखि लिएर तपाईँको यहाँको जुन पूर्वाधार निर्माणको लागि र सञ्चालनको लागि प्रोजेक्ट जुन सेती क्यानोनिङसँग सम्झौता भएको छ यसको अवधि अलि लामो भयो होइन।
दरबार त खोल्नुहुन्न, यहाँ त थपिदिने।
देखि लिएर सब केही विधि प्रक्रिया कुराहरू यहाँ सरकारवाला केही समुदायका साथीहरू उठाउनु भएको छ। ती विषयमा पनि हामी हिजो बसिकन नगर प्रमुखज्यूको अध्यक्षतामा बैठक बसिकन यी विषयमा हामी अहिले पहिलो कुरा भनेको अहिले यसलाई सञ्चालनमा ल्याउने कुरा होइन, महानगरपालिकाले को मातहतमा ल्याएर यसको चाहिँ नि प्रवेश शुल्क उठाउने कुरा पहिलो कुरा र दोस्रो यो विषयमा जुन उहाँहरूले उठाएको विषयहरू छन् यी विषयमा चाहिँ बसेर छलफल गरेर समुदायसँग बसेर छलफल गरेर, किनभने यो 6-7 वर्ष अगाडिको कुरा धेरै चेन्ज भइसकेको हुनाले यो विषयमा यो अवधिदेखि लिएर धेरै कुराहरू आएको छ। यो विषयमा हामी पछि छलफल गरेर अगाडि बढ्छौँ भन्ने खालको एउटा चाहिँ हाम्रो सहमति पनि त्यो भएको छ। ल, thank you.